Hello everyone, good morning, good afternoon and good evening at the same time. This is your teacher Bigyan Guru. Let's continue today from Optional Mathematics Tripti batch. Okay, so now let's continue from there. अब यो अप्सनल म्याथ तृप्ति ब्याचको चाहिँ हामी भेक्टरमा थ्योरम हेर्दैछौँ and then into theorem of vector हामी पुगिरहेछौँ अब theorem number 8। Okay, theorem number 8 ले के भन्छ ल्याङ्ग्वेज तपाईँहरू पढ्नुहोस्, म चाहिँ फिगरबाट बुझाउँछु। एउटा हामीलाई यस्तो क्वाड्रिलेटरल दिन पर्यो अरे कि जुनसुकै नाम होस् है त, क्वाड्रिलेटरल जस्तो सुकै होस् क्वाड्रिलेटरल हुनु पर्यो। यसमा हामीलाई ए बी सी डी भनेर यसरी दिएको छ र इच साइडमा यदि के गरी हामीलाई मिड पोइन्ट दिएको छ भने इफ है त, if each साइडको हामीलाई मिड पोइन्ट दिएको छ भने, इच साइडको मिड पोइन्ट दिएको छ भने अब हामीले इफ केही गरेपछि if we will draw some kind of line segment which joins this each sides of this quadrilateral, त्यसपछि this line segment के हुन्छ भनेर डिफाइन गर्ने बेलामा लाइन सेगमेन्टमा चाहिँ एउटा प्रपर्टी आउँछ अरे। त्यो प्रपर्टी चाहिँ के हुन्छ एकपल्ट हेरौँ है। त्यो प्रपर्टी के हुन्छ भने हामीले इफ कुनै एउटा क्वाड्रिलेटरल दियौँ जुन क्वाड्रिलेटरलको अपोजिट साइड्सहरूलाई हामीले जोड्यौँ भने चाहिँ यसरी चाहिँ अपोजिट साइडमा छ अरे के यसको मिड पोइन्टहरूलाई हामीले यसरी जोड्यौँ भने यहाँबाट एउटा सेप आउँछ जुन सेप चाहिँ प्यारालेलोग्राममा कन्भर्ट हुन्छ अरे। त्यसो भए अब यो प्यारालेलोग्राममा कन्भर्ट हुने हो भने चाहिँ अब कुरा के बुझ्नु पर्यो हामीले यतिखेर यो प्यारालेलोग्राम प्रुभ गर्न पर्नेछ है त। सो यसमा हामीले ध्यान दिनुपर्ने कुरा के छ त हामीलाई बाँकी चाहिँ कुरा क्वाड्रिलेटरल हो, हामीलाई गिभन कुराहरूमा मिड पोइन्टहरू भनेको छ। And the major thing is that यहाँनिर चाहिँ अहिलेको लागि टु प्रुभ सेक्सनमा है त, into the section of to prove we have to prove that quadrilateral ABCD is a sorry ABCD होइन PQRS, quadrilateral PQRS is a parallelogram. अब यो प्यारालेलोग्रामको प्रपर्टी के हुनुपर्छ? प्यारालेलोग्रामको प्रपर्टीमा हामीलाई अपोजिट साइड्सहरू इक्वल पनि हुन्छ एकअर्कामा र सँगसँगै प्यारालेल पनि हुन्छ। So now let's go and check out this condition. अब चेक गर्नलाई हामीले सुरुमा के गरौँ भने एउटा डायगोनल ड्र गरौँ, जुन डायगोनल चाहिँ एसी डायगोनल होस् कुनै एउटा साइडको है त, सजिलो होस् भनेर मैले एसी डायगोनल ड्र गरेँ फर कम्फर्ट। अब हामीले डायगोनल एसी ड्र गर्ने बित्तिकै अब हामीले धेरै टेन्सन नगर्ने, त्यो एसीलाई नै डिफाइन गर्ने इन टु साइड्स। अब यता एसी डायगोनल ड्र गरिसक्यौँ भने हामीले यतापट्टि माथिपट्टिको सेपमा हेर्दाखेरि चाहिँ त्यहाँ एउटा ट्रायङ्गल बनिरहेछ एडिसी, मुनिपट्टि के भइरहेछ अर्को ट्रायङ्गल यहाँनिर चाहिँ एबिसी। त्यसो भए अब यहाँनिर चाहिँ के गर्नु पर्यो हामीले भने सल्भ गर्न पर्ने बेलामा चाहिँ सुरुमा जुन कन्स्ट्रक्सन गरेका छौँ एसीलाई भेक्टर फर्ममा लेखेर चाहिँ एसीको चाहिँ भेक्टर मुभमेन्ट हेरौँ है त। यो भनेको त एदेखि डी जाँदो रहेछ अनि डीदेखि सी जाँदो रहेछ, यो कुरा बुझ्न पर्यो राइट। सो हामीलाई यसपछि एउटा कन्डिसन यो भयो, अनि त्यहाँपछि अर्को कन्डिसन के हो त हामीलाई अर्को कन्डिसन हामीले यसो हेर्दाखेरि एसीलाई अर्कोतिरबाट मुभ गराउनु पर्ने हो भने चाहिँ एसी त के हुन्छ त एदेखि बी जान्छ अनि बीदेखि सीसम्म पनि जान्छ राइट। अब यसपछि तपाईँहरूलाई अर्को डिफाइन गर्न पर्ने कुराहरू छ। यसो हेर्दाखेरि हामीलाई के छ त यहाँ डिफाइन गर्न पर्ने भनेको चाहिँ यो प्यारालेलोग्राम भन्नाले चाहिँ यो भित्रपट्टिको जुन सेक्सन छ यसको चाहिँ साइड्सहरूलाई हामीले चेक गर्न पर्नेछ। सो यतापट्टि ट्रायङ्गलमा हामीले चाहिँ यतापट्टि एसी हेरिरहेछौँ भने एसीको छेउमा के छ एसआर छ। त्यसो भए एसआरलाई मुभ गर्ने साइडहरूलाई मात्रै स्टडी गरौँ। जस्तो हामीलाई एसआरलाई मुभ गर्ने साइड हेर्दाखेरि एसआर र क्युआर डिआर मात्रै हो। अब हामीले के गर्नुपर्छ भने जुन यो एसीवाला कुरो छ यो एसीवाला कुरो फर्दर एउटैले सल्भ गर्ने, डबल सल्भ नगर्ने, तपाईँहरूले सजिलो होस् भनेर है त। फर्दर सल्भ गर्ने बेलामा यसमा मैले के गर्छु भने अब यो एडीलाई चाहिँ एसआरको फर्ममा लेख्न खोज्छु। एडी भनेको त के हुन्छ डबल अफ एसआर हुन्छ, because त्यहाँनिर एसआरलाई ठ्याक्कै इक्वल मिड पोइन्टमा छ त्यो कुरा भनिरहेछ। त्यहीँनिर डिसी भनेको त डिआरको के छ त्यसको पनि डबल छ। अब यो पनि कुरा थाहा पाउनु पर्यो। त्यसो भए टू बाहिर लग्यौँ भने एसआर प्लस डिआर हुने रहेछ। अब यो एसआर र डिआरलाई हामीलाई अलरेडी यहाँनिर चाहिँ एस यसमा चाहिँ अर्को मुभमेन्टको एसआर भन्छ सरी एसडी, अलरेडी यो एसडीको फर्ममा हामीले चाहिँ लेखिरहेको छौँ है त। अलरेडी एसडीकै फर्ममा लेख्न खोजेको हो, एसआरको फर्ममा लेख्न खोजेको भन्नाले यो साइडको बेसिसमा लेख्न खोजेको हो। तर पनि एकपल्ट यसले यहाँ फिगरमा गएर भेरिफाई गर्न पर्ने हो भने चाहिँ हामीलाई यो सुरुमा भनेको चाहिँ एसदेखि डी, डीदेखि आर भनेको त कम्प्लिटली it becomes SR. अब हामीलाई एउटा भेक्टर थाहा भइसक्यो। So AC equals to double SR. अब यसलाई चाहिँ बल्ल राखौँ भनेर चाहिँ इक्वेसन 1।
है त। अब त्यसपछि हामीलाई अर्को अगाडिको पनि एउटा साइड थियो, यहाँनिर चाहिँ एसी इक्वल्स टु त्यहाँनिर के भनेको थियो हामीले एबी सँगसँगै बिसी भनेर जोडेको थियौँ। अब यो एबी र बिसीलाई पनि यहाँनिर चाहिँ यो प्यारलल, यति यो प्यारललोग्राम बनाउनु पर्ने हो भने त यो साइड हेर्नु पर्यो। यो साइड हेर्ने हो भने तपाईँहरूले यो ट्रायङ्गल हेर्ने बेलामा यो साइड र यो साइडको बेसिसमा डिफाइन गर्न मिल्छ कि मिल्दैन त्यो हेर्ने। त्यसो भए एबी भनेको पनि टु पिबी हुन्छ, त्यहीँनिर बिसी भनेको पनि टु बिक्यू हुने भयो। टु कमन लिने बेलामा पिबी प्लस बिक्यू हुन्छ र ट्रायङ्गल ल अफ एडिसनबाट के हुन्छ हाम्रो यो भनेको चाहिँ टु पिक्यू हुन्छ। ओके, अब यसपछि यहाँबाट फेरि हाम्रो आउँछ इक्वेसन 2। ल हेर्नु त, एसीलाई हामीले सल्भ गर्दाखेरि दुईवटा इक्वेसन भेटाउँछौँ। एसीको एउटा इक्वेसन चाहिँ डबल एसआर हुन्छ, एउटा चाहिँ डबल टु डबल अनि यसमा पिक्यू हुने भयो। अब हामीले दुईवटा इक्वेसनलाई कम्बाइन गऱ्यौँ भने, okay, let us combine this two equations, अरू धेरै गर्न परेन। ओके, धेरै टेन्सन नजाने, एकदमै सिम्पल जाने। So from equation 1 and equation 2 अब हामीले के पाउने भयौँ त यहाँनिर चाहिँ we get, यहाँ हेर्नु ल, यहाँनिर एसी इक्वल्स टु एसी भनेको त double SR equals to double PQ। अब हामीले टूलाई क्यान्सल गऱ्यौँ भने एसआर इक्वल्स टु पिक्यू हुने भयो। अब सिन्स पहिलो कुरा यहाँनिर पिक्यू छ भने यहाँनिर एउटा प्रब्लम के एउटा रिलेसन के थाहा भयो त, इक्वल हुने बित्तिकै यहाँनिर चाहिँ हामीलाई यसलाई चाहिँ इक्वल हुने बित्तिकै भन्न पाएँ यो चाहिँ अपोजिट साइड्स are equal. यो भनेको रेक्टेङ्गल या त स्क्वायर या त प्यारालेलोग्रामको कुनै रिलेसन होला। अब यसलाई प्यारालल छ कि छैन हेर्नलाई कुन कुन फर्ममा छ यो चाहिँ सिन्स अनि उनीहरू चाहिँ ए इक्वल्स टु के बी फर्ममा छ नि त। यहाँ के के भनेपछि यहाँ के को ठाउँमा 1 राख्न पाइयो नि त। त्यसो भए यसको मिनिङ के हुन्छ, SR is parallel to PQ। त्यसो भए प्यारलल पनि प्रुभ गर्न पाइयो, इक्वल पनि प्रुभ गर्न पाइयो टुगेदर भनेपछि। अब हामीलाई सिमिलरली सेम तरिकामा सल्भ गरेर सिमिलरली हेऱ्यौँ भने यसबाट पनि यहाँनिर चाहिँ एसपी is equal to अनि यसमा आरक्यू यो भन्न पाइन्छ र SP is parallel to RQ भन्न पाइयो। Hence this something is a parallelogram. ल यति गर्न पाइन्छ। एकपल्ट फेरि रिकल गरौँ है त। सुरुमा हामीलाई क्वाड्रिलेटरल दिएको छ, यसको चाहिँ हरेक साइडको मिड पोइन्टहरूलाई टच गर्ने लाइन भनेको छ। सो हामीले मिड पोइन्टलाई टच गर्ने लाइन सुरुमा निकाल्यौँ। अब त्यसपछिको सिचुएसनमा के गर्यौँ भने हामीले चाहिँ इच साइडबाट आउने जुन त्यो प्यारालेलोग्राम थियो त्यसलाई होल्ड गरेर त्यसको बिचमा एउटा डायगोनल क्रिएट गऱ्यौँ। एउटा डायगोनल क्रिएट गर्ने बेला डायगोनलमा ट्रायङ्गल ल अफ एडिसन लगायौँ। र यो ट्रायङ्गल ल अफ एडिसन लगाएर हामीले छोडेनौँ। यसमा के गर्यौँ त, यसको साटोमा यदि यो भएको भए कुन कुन साइड लिन्थ्यौँ भनेर हामीले हेऱ्यौँ, जसमा एसडी र डिआर लान्थ्यौँ होला। त्यसो भए एसडी र डिआरको टर्ममा रिप्रेजेन्ट हुन्छ कि हुँदैन हेर्ने बेलामा यहाँनिर एडी भनेको त एसडीको के हुने रहेछ, ठ्याक्कै डबल हुने रहेछ, because SD त हाफ हो यो चाहिँ। यसरी हामीलाई डिसी भनेको पनि डिआरको यहाँ चाहिँ डबल हुन्छ भनेर थाहा पाउँदाखेरि चाहिँ so we define that relation, double double त्यहाँबाट आयो। अनि यसपछि लास्टमा गएर सेम गर्ने बेला इक्वेट गर्न पाइयो। इक्वेट गर्ने बेला डिरेक्टली आन्सर आउँछ। आन्सर आउने बित्तिकै हामीलाई अब टेन्सन नराखिकन यो भेक्टरको थ्योरम पनि सल्भ हुन्छ। So this is how we can solve this things at once. तपाईँहरूलाई चित्त बुझ्यो बुझेन भन्ने कुराहरू चाहिँ मलाई भन्न पाइयो, लेख्न पाइयो कमेन्टमा चाहिँ। So up to the next lecture, have a good time, take care, and I will be back very soon. Good night.